सक्रिय युवा, सुनिश्चित भविष्य। नमस्कार, म विभूषा बस्नेत। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम युवा दृष्टि नारी टेलिभिजनमा। युवा दृष्टिमा हामी विभिन्न युवाहरूसँग डिफ्रेन्ट सब्जेक्ट म्याटर्समा बसेर डिस्कसन गर्छौँ। त्यस सब्जेक्ट म्याटर यानि कि विषयवस्तु अन्तर्गतको छलफल सँगसँगै हामी त्यहाँबाट के कस्ता निष्कर्षहरू निकाल्न सकिन्छ भनेर पनि कुराकानी गर्छौँ। आज हामीसँग यङ आर्टिस्ट अदिति श्रेष्ठजी हुनुहुन्छ, युथ्स इन ग्ल्यामर इन्डस्ट्रीको विषयमा कुराकानी गर्न, डिस्कसन गर्न। आउनुहोस्, ढिला नगरिकन उहाँलाई स्वागत गरौँ। नमस्कार अदितिजी, स्वागत छ यहाँलाई।
नमस्ते विभूषाजी।
Thank you so much for coming. Thank you so much for accepting our invitation and coming to this Yuva Drishti program. सर्वप्रथम हजुरलाई चाहिँ मैले अब स्टुडेन्ट पनि हुनुहुन्छ, यङ हुनुहुन्छ, अहिले आर्टिस्ट भनौँ न, हाम्रो नेपालको ग्ल्यामर इन्डस्ट्री या इन्टरनेसनली पनि आफूलाई ढाल्न खोज्दै हुनुहुन्छ। कस्तो भइरहेको छ हजुरको जर्नी? स्टार्टिङदेखि अहिलेसम्मको जर्नीलाई थोरै समअप गरिदिनुहोस् न।
Alright, so first of all, thank you to Nari Television for inviting me here. So मेरो जर्नीको कुरा गर्नुपर्दा it has only been a year. त्यसैले राम्रै गइरहेको छ भनौँ, पढाइलाई पनि सँगसँगै अगाडि बढाइरहेकै छु। अनि अहिले चाहिँ बोर्ड्स पनि आउँदैछ, सो लाइक प्रिपेरेसन चलिरहेको छ, यताउता अलिकति ह्यान्डल गर्न डेफिनेटली डिफिकल्ट चाहिँ भइरहेछ, but it's going on.
So यो ग्ल्यामर इन्डस्ट्रीमा पनि अब आर्टको फिल्ड भयो होइन, different different forms of art हुन्छ। हजुर एक्टिङ फिल्ड र मोडलिङ फिल्डलाई अगाडि लिएर जाँदै हुनुहुन्छ। यो दुईवटा मध्ये चाहिँ हजुरको मेन फोकस चाहिँ केमा रहन्छ त?
मेरो main focus would be acting.
So अहिले केही प्रोजेक्ट्सहरू गर्दै हुनुहुन्छ?
Yes, soon अब हामीहरूको नयाँ एउटा टेली कमेडी सिरिज चाहिँ आउँदैछ, त्यसमा चाहिँ I will be there. So yeah.
So looking forward to it नै भनौँ। यो जर्नी स्टार्ट चाहिँ कसरी भयो हजुरको? स्टार्ट वान इयर भयो भन्नुभयो होइन, लाइक कस्तो स्टार्टिङ थियो, त्यो बिगिनिङ डेज चाहिँ कस्तो थियो त हजुरको?
मैले चाहिँ यो ग्ल्यामर इन्डस्ट्रीमा चाहिँ अब पेजेन्ट्री फिल्डको थ्रु चाहिँ जोइन गरेको। So my first pageantry was way back, that would be around like 8 or 9 years back, that was Little Star 2014. So त्यसपछि चाहिँ एउटा लामै ग्याप भयो, जब अब आफ्नो भित्रभित्रको कुराहरू हुन्छ, अनि then after like आफू पनि एज एन इन्डिभिजुअल अझ राम्रो हुनको लागि, एन्ड then after पछि चाहिँ अब I am ready भनिसकेपछि चाहिँ मिस टिन पेजेन्टबाट फेरि आएँ, अनि त्यसपछि मिस ई कलेज, अनि त्यस्तै त्यस्तै गर्दाखेरि you have to make connections with people, अनि त्यस्तै गर्दाखेरि चाहिँ now I am in the acting industry.
Okay, so यो सबै पेजेन्ट्रीहरू गर्नुको हजुरको मुख्य उद्देश्य चाहिँ यही एक्टिङमा लाइक आफू स्टेप अप हुनु थियो या पेजेन्ट्री नै अगाडि बढाउनको लागि चाहिँ हजुरले त्यो जर्नी कन्टिन्यू गर्नुभयो?
I have always had a big love for pageantry. So पेजेन्ट्रीमा मात्र सीमित नभएर एक्टिङ पनि गरौँ भनेर चाहिँ यता एक्टिङतिर पनि आएको।
So pageantry is like base नै भनौँ होइन, बेसबाट अगाडि बढ्दै हुनुहुन्छ।
हजुर, यस।
पेजेन्ट्रीको कुरा गर्दै हुनुहुन्थ्यो, अहिलेसम्म तिनवटा पेजेन्ट्रीमा आफूले भाग लिइसके भन्नुभयो होइन, थोरै पेजेन्ट्रीको आफ्नो एक्सपिरियन्स पनि सुनाइदिनुहोस् न।
ओके, सो पेजेन्ट्रीको एक्सपिरियन्स सुनाउनु पर्दा चाहिँ म चाहिँ अब लिटल स्टारकै कुरा गर्न चाहन्छु। Little Star, that was like a way ब्याकको कुरा भन्छ कि होइन। एन्ड then after 8 वर्षको उमेरमा हुँदाखेरि पेजेन्ट्री जोइन गर्दाखेरि पनि अहिलेसम्म त लाइक कति धेरै मेमोरिजहरू त फिड हुनुपर्ने थियो होइन, but then I still remember those days होइन। हामीहरूलाई वक गर्न सिकाउनु भएको, हाम्रो ट्यालेन्ट राउन्ड भयो, अनि त्यसपछि हामीहरूको चाहिँ बिचमा एउटा आर्ट कम्पिटिसन भनेर पनि थियो। अनि इच एन्ड एभ्री कुराहरू छ नि, मैले अहिलेसम्म बिर्सेको छैन कि। अनि वक गर्ने बेला पनि कसरी टर्न्सहरू गर्ने, कसरी हिँड्ने, कसरी पोज गर्ने, कसरी बस्ने, त्यो सबै कुरा लाइक त्यति बेलामा सिकाउनु भएको अहिलेसम्म पनि याद छ कि। So pageantry is that thing in my life होइन, which has really took me forward. अनि अझ राम्रो एउटा इन्डिभिजुअल भएर चाहिँ एउटा सेप गर्न चाहिँ पेजेन्ट्रीले चाहिँ एकदमै हेल्प गरेको छ। त्यस्तै गरी अब मिस टिन भयो, मिस ई कलेजहरू भयो, यहाँबाट पनि एकदमै नयाँ नयाँ कुरा सिक्न पाइन्छ। लाइक इभन दो पेजेन्ट्री भनेको त एउटै कुरा हो, you're going to be taught to walk, to speak, to everything होइन, तर एभ्री पेजेन्ट्री पछि चाहिँ you're definitely going to learn something new कि।
सो मिस ई कलेजको चाहिँ आफू विजेता पनि हुनुहुन्छ, विनर पनि हुनुहुन्छ होइन। त्यो यति धेरै पेजेन्ट्री, दुईवटा पेजेन्ट्री अगाडि गरेर होइन, बल्ल finally you got to win भनौँ न एउटा पेजेन्ट्रीमा, त्यो एक्सपिरियन्स कस्तो भयो? How was the feeling, crown लगाएर आफूलाई चाहिँ एउटा टाइटल होल्डरको रूपमा सबैको अगाडि इन्ट्रोड्युस हुँदाको फिलिङ कस्तो थियो?
बच्चैदेखि त्यो क्राउनको सपना त अभियसली कति धेरै पेजेन्ट्री इन्सपायरिङ गर्ल्सहरूले बोकेको हुन्छ होइन। अनि त्यसपछि फाइनली दुईवटा पेजेन्ट पछि एउटा विनर भनेर घोषित हुँदाखेरि चाहिँ It felt surreal, to be honest. Like 1 month देखिको preparations and you are going to compete with such wonderful bunch of girls, होइन? And then after you finally get what you want अनि it feels really good.
So you felt like something you have dreamt from young age भनौँ न, आफू बच्चा हुँदादेखि सोचेको कुरा चाहिँ केही न केही चाहिँ पुरा भयो भन्ने खालको एउटा।
Yes, you're like slowly stepping up the ladder. अलिअलि achievements बढ्दै गइरहेको छ kind of.
So पेजेन्ट्रीमा जाने म्याक्सिमम् यङ गर्ल्स, यङ बोइजहरूले चाहिँ एउटा एडभोकेसी लिएर अगाडि बढिराख्नु भएको हुन्छ। हजुरको कुनै त्यस्तो एडभोकेसी छ?
Yes, my advocacy has always been mental health.
So यसलाई चाहिँ अब कसरी अगाडि बढाउनु भयो हजुरले? What do you think about mental health? हामी यसरी बसेर कुरा गर्दै गर्दा हामी दुवैजना यङ पिपलहरू, यङ गर्ल्सहरू छौँ, mental health is like burning issue नै अहिलेको समयमा चाहिँ। सो यो कुरालाई चाहिँ how are you taking forward?
अब being a person who went through some stuff which caused, अनि being a person who is also taking medications for mental health related issues, होइन? अब अहिलेको जेनेरेसनमा मेन्टल हेल्थको इस्युजहरू चाहिँ एकदमै प्रिभलेन्टै देखिन्छ कि like maybe it was there in the previous generations as well, तर अहिले चाहिँ अलिकति कुराहरू एजुकेसनले गर्दा पनि people know about mental health and they are coming forward with their own issues. So फर्स्टमा त it is very important कि they recognize themselves, होइन? Like if I'm facing this, उनीहरूले चाहिँ अब थाहा पाउनु पऱ्यो भने they have to like go to psychiatric consultancies to get themselves checked up. अनि त्यसपछि समटाइम्स अलिकति ट्याबु काइन्ड अफ पनि भ्यू गर्छ हाम्रो सोसाइटीले, लाइक मैले बोलिरहेको छु कि I'm taking medications भनेर। अब if people find out, then there will be assumptions कि ए यसको त यस्तो यस्तो छ अनि like she will not be able to do good in her life भन्ने अजम्सन चाहिँ पक्कै पनि आउँछ, होइन? But it is not like that. Like you can still be and a better individual. You can still do good things in your life even if you have some sort of illness in yourself. Like it is not an illness that is going to hamper you throughout your life. It is something that you're going through. It is a part of your life. So अब निस्किनु पर्यो, you have to come out of your own little circle and just speak up भन्न चाहन्छु।
हजुरले भन्नु पनि भयो आफूले पनि I'm under medications भनेर। यो चाहिँ हजुरमा इस्युजहरू चाहिँ के कारणले आयो जस्तो फिल भयो अनि कति टाइम भयो, how are you tackling so that हामी जस्तै अब यङ पिपलहरूलाई चाहिँ आइडिया होस् न कसरी ट्याकल गर्दाखेरि आफूले एकदम बेस्ट वेमा गर्न सकिन्छ भनेर, होइन? So what would you say, कहिलेदेखि स्टार्ट भयो आफ्नो जर्नीको बारेमा थोरै?
It has been a few years, maybe like I knew I was struggling like maybe 5 years back देखि, तर मैले आफ्नो पेरेन्ट्ससँग ओपन अप भएको चाहिँ it has been around 3 and medications लिइरहेको पनि 3 भयो। Until and unless I really understood about my body, होइन, about my mental health, and I was not फर्स्टमा त भन्नुपर्दा मैले चाहिँ अब प्यारेन्ट्सलाई चाहिँ कसरी भन्ने भनेर चाहिँ एकदमै डराउँथेँ कि like I know my parents are very supportive and they are going to help me through each and every step in my life भनेर, त्यही पनि अलिकति there is some sort of like something stops hesitation that stops us from telling them.
Hesitation.
Like you always want to be the best, perfectionism भन्ने कुरा हुन्छ। अनि त्यो प्यारेन्ट्सलाई भनेपछि like you are not a perfect child anymore kind of कुरा आउँछ, होइन? अनि त्यसपछि चाहिँ I finally understood that I had to tell this stuff to my parents, otherwise it is not going to help me personally. Like self-harm एकदमै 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 बढी हुन थालिसकेपछि I finally opened up with my parents अनि they were supportive. They took me to the hospital अनि now I'm doing good. So फर्स्टमा चाहिँ आफ्नो पेरेन्ट्ससँग एउटा अन्डरस्ट्यान्डिङ रिलेसनसिप बनाउन चाहिँ एकदमै इम्पोर्टेन्ट।
सो यो मेन्टल हेल्थमा आफूलाई अफेक्ट गर्दै गर्दाखेरि चाहिँ यो कुराले चाहिँ करियरमा चाहिँ कहिले अफेक्ट गरेको फिल गर्नुभएको छ कि छैन?
It has never really affected my career in any way. No.
So यो चाहिँ ब्यालेन्स्ड वेमा नै अगाडि बढिरहेको छ, किनभने चाहिँ अब हामीले देखिरहेका हुन्छौँ होइन, अब अलिकति झन् ग्ल्यामर इन्डस्ट्रीमा आएपछि चाहिँ people start looking after you नि त।
हजुर।
अब आफ्नो सोसियल मिडियामा होस् या डेली लाइफ्समा होस्, सबैलाई चासो बढ्दै जान्छ के गर्दैछ के हुँदैछ भनेर। सो त्यो प्रेसर चाहिँ कहिलेकाहीँ ओभरवेल्मिङ पनि हुन्छ नि त।
Yes.
So अब यो प्रेसर लिनको लागि चाहिँ do you feel are you ready भनेर?
I think I've always been ready. किनकि अब एक्टर भइसकेपछि you have to keep on like a double face कि। So like the face that you put up on the screen and the face that you have outside is completely different. So Yeah, it is somewhat easy नै भन्छु म।
तर कति यङ अब मान्छेहरू हुनुहुन्छ होइन, जो चाहिँ अब मेन्टल हेल्थ आफूमा अलिकति इस्युजहरू आउने बित्तिकै एकदमै हडबडाहट भएर आफूलाई क्लोज रुममा राख्ने होइन, आफूलाई एकदमै कस्तो भन्नु हाइड गरेर राख्ने खालको पनि देख्छौँ हामीले, त्यो कतिको सही हो?
It is true for some people and it is also not true for some people. Some people, they're struggling from inside, but still like उनीहरू बाहिर जान्छन् होइन, they are out there partying, they're out there with their friends, but still they're going through something inside. So it really depends upon the person.
So it's like different from a person to another person, but then it's going good for you भन्ने नै बुझ्नु सक्छौँ हामीले अहिले चाहिँ।
Yeah.
अब पढ्दै पनि हुनुहुन्छ, यो पढाइलाई कसरी अगाडि बढाउने प्लान छ? किनभने ग्ल्यामर इन्डस्ट्रीमा आउँदै गर्दा बिचमै पढाइ छोड्नुपर्ने खालको अवस्थाहरू पनि धेरैको देखिरहेका छौँ हामीले, सुनिरहेका छौँ होइन। हजुरले चाहिँ के प्लान गर्नुभएको छ आफ्नो एकाडेमिक क्वालिफिकेसन्सलाई चाहिँ?
अब करेन्ट त म अहिले +2 गर्दैछु। अब +2 सकिसकेपछि ब्याचलर्सको लागि I'm planning film studies.
So what's the major virtue you should have to be in the glamour industry? What do you think?
I think first of all you should really believe in yourself. So yeah.
तर त्यो सँगसँगै आफूले आफूलाई बिलिभ गर्ने सँगसँगै पनि त अलिकति त्यो बाहेक अब आफूले आफूलाई ट्रस्ट गर्ने कुरा त हुन्छ नै हुन्छ, तर त्यो इन्डस्ट्रीमा फिट इन हुनको लागि केही स्पेसल केही चाहिने रहेछ कि रहेन रहेछ?
I think it might sound very lame होइन, किनकि but it is confidence. किनकि अब if you are really not sure about what you're doing, किनकि एकदमै धेरै स्ट्रगल्सहरू आउँछ बिचमा अनि people are not going to trust you, but then you should be there and you should like prove it to others that you are actually capable of doing it.
So you are just telling कि कन्फिडेन्स भन्ने कुरा चाहिँ एकदम माथि नै हुनुपर्छ, be it in some other industry or be it in glamour industry. यो ग्ल्यामर इन्डस्ट्रीमा स्टेप अप हुँदै गर्दाखेरि यङ पिपल अर बिगिनर्सले फेस गर्नुपर्ने स्ट्रगल्सहरू हजुरले पनि फेस गर्नुभयो होला कति कुराहरू होइन, र जेनरली चाहिँ फेस गर्नुपर्ने इस्युजहरू, प्रब्लम्सहरू, स्ट्रगल्सहरू चाहिँ के कस्ता रहेछन्?
You have to आफूलाई चाहिँ you fit for the role, you fit for this industry भनेर प्रुभ गर्न चाहिँ एकदमै गाह्रो हुन्छ, किनकि there are like so many people होइन। So how are you going to stand out भन्ने क्वेसन चाहिँ एकदमै आउँछ। And the people who are coming to this industry होइन, फर्स्टमा उनीहरूले नै फिगर आउट गरिसकेको हुँदैन कि, but then you have to like prove it to someone else, so it is definitely going to be very difficult. त्यही भएर that is one of the problem. Plus अब being a girl होइन, there is going to be people who are going to approach you differently. अनि it is not always the same. Maybe you do not want stuffs to go that way, but still people make it feel as if तिमीले यो गरेनौ भनेपछि तिम्रो ग्ल्यामर इन्डस्ट्रीमा सक्सेस तिमीले कहिले पनि पाउँदैनौ भनेर, which is like very untrue, but still त्यो केसेसहरू स्टिल आइरहेको हुन्छ।
सो या मेजरली चाहिँ अघि जुन कुरा हजुरले बिलिभ इन your self भन्ने कुरा गर्नुभयो, कन्फिडेन्स भन्ने कुरा गर्नुभयो, त्यही कुराले नै यो च्यालेन्जेस अनि स्ट्रगल्सहरूलाई चाहिँ हामीले चिर्दै अगाडि बढ्न सकिन्छ होइन त?
Yes.
Okay, so with this गफ गाफ हामी चाहिँ एउटा छोटो विश्राम लिन्छौँ। विश्रामपछि हामी पुनः जोडिनेछौँ युवा दृष्टिमा अदिति श्रेष्ठसँग। ब्रेकपछि यहाँलाई स्वागत छ युवा दृष्टिमा। हामी आज यङ आर्टिस्ट अदिति श्रेष्ठसँग कुराकानी गर्दैछौँ ग्ल्यामर इन्डस्ट्रीको बारेमा र युवाहरू यो इन्डस्ट्रीमा आउँदाखेरिको अनुभव पनि उहाँले आफ्नो अनुभवबाट सेयर गर्दै हुनुहुन्छ। आउनुहोस्, उहाँलाई पुनः स्वागत गरौँ। स्वागत छ हजुरलाई अदितिजी।
Thank you.
हामी अघि गफगाफ गर्दै थियौँ हजुरको एक्सपिरियन्सको बारेमा होइन, पेजेन्ट्रीकोदेखि लिएर आफू बिगिनर हुँदाखेरिको, अहिले पनि हुन त भर्खरै स्टार्ट गर्दै हुनुहुन्छ तर पनि अलि अगाडिको फेजको, एक वर्ष अगाडिको फेजको टाइमको कुराहरू पनि गरिरहेको थियौँ। पेजेन्ट्रीलाई थोरै अलिकति मैले प्रिसाइसली लग्न चाहेँ। पेजेन्ट्री हजुरको बेस नै भनौँ होइन, जगको रूपमा पेजेन्ट्री स्थापना भयो। अब यो पेजेन्ट्री जर्नीलाई चाहिँ अगाडि बढाउनुहुन्छ कि आर्टिस्ट एन्ड एक्टिङ फिल्डलाई नै अगाडि आफू बढ्नुहुन्छ?
I think I'm going to continue pageantry as well. So अब हाम्रो मिस नेसनल कम्पिटिसन आउँदैछ, so most probably you'll see me competing over there as well.
यो नेसनल लेभलको पेजेन्ट्री भयो, हजुरले योभन्दा अगाडि टिन पेजेन्ट गर्नुभएको थियो। अब it's not a teen pageant, how are you लाइक फिलिङ अनि कसरी चाहिँ आफूले आफूलाई प्रिपेयर गर्दै हुनुहुन्छ?
मिस नेसनलको कुरा गर्नुपर्दा it is like very huge होइन। So like I am only 18 अनि most probably I might just be the youngest participant, so अलिकति फियर भन्ने कुरा त छ, but then it is more like if not now then when kind of. So like बिस्तारै maybe like educating my brain अनि त्यसपछि वर्किङ आउट अनि लाइक इटिङ हेल्दी गरेर चाहिँ अलिकति आफूलाई चाहिँ प्रिपेरेसन गरिरहेको छु। प्रिपेरेसन जारी नै छ।
सो भर्खर भन्नुभयो you will be the youngest among all भनेर।
Might just be.
या प्रोबेब्ली होइन, हामीले अहिलेसम्म देखेको अनुसार चाहिँ you might be the youngest. So यो यङ भन्ने कुरा हुने बित्तिकै त्यहाँनिर चाहिँ अलिकति अन्डरमाइन हुने हो कि, किनभने पास्ट पेजेन्ट्रीमा त्यस्तो एक्सपिरियन्स पनि पाउनु भएको होला, अन्डरमाइन अलिकति एजको कुराले भर्खरै रहेछ, स्टार्ट गरिरहेको रहेछ आफ्नो करियर भन्ने खालको एउटा फेस गर्न पनि सकिन्छ नि त। सो त्यस्तो पहिला फेस गर्नुभएको थियो कि थिएन?
मैले अहिलेसम्म गरेको सबै पेजेन्ट्समा I have always been one of the youngest होइन। सो लाइक त्यस्तो एक्सपिरियन्स चाहिँ मैले कहिले पनि गरेन। It has always been like she is the youngest, let's give her more support, more love. अनि पेजेन्ट्री गर्ल्स अनि पेजेन्ट्री स्ल्यास सिस्टर्सहरू, they are always very supportive. So I guess I'm looking forward to it.
एकदमै प्याम्परिङवाला जे होस् त्यस्तैवाला एक्सपिरियन्स छ अहिलेसम्म चाहिँ हजुरको।
Yes.
सो I just विस हजुरको मिस नेसनलको एक्सपिरियन्स पनि त्यस्तै नै होस्, एकदम राम्रोसँग पर्फर्म पनि गर्नु होला। र मिस नेसनलमा जाँदा पनि हजुरले आफ्नो यही एडभोकेसीलाई नै कन्टिन्यू गर्नुहुन्छ या अरू कुनै?
Yes, forever it's mental health.
Mental health, किनभने आफू पनि त्यही इस्युबाट भनौँ, त्यही प्रब्लमबाट गुज्रिएको भएर चाहिँ it's kind of personal for you भन्ने जस्तो मैले I can feel that होइन। जब कुराहरू चाहिँ आफूमा अलिकति पर्सनल हुन्छ अनि आफूले एकदम मनदेखि त्यो कुरालाई फिल गरिरहेको हुन्छ, त्यसको एडभोकेसी पनि त्यही मनदेखि नै गरिन्छ अनि इम्प्याक्टफुल वेमा नै गरिन्छ। सो त्यही पेजेन्ट, त्यही आफ्नो एडभोकेसीलाई चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ पेजेन्ट्रीमा।
हजुर।
ग्ल्यामर इन्डस्ट्रीभित्रकै पऱ्यो पेजेन्ट्री पनि, तर त्यो सँगसँगै एक्टिङमा पनि हजुर अगाडि बढ्दै हुनुहुन्छ भन्नुभयो। अब पढाइ पनि गर्दै हुनुहुन्छ, अब ठ्याक्क +2को एक्जामिनेसन पनि आउन लाग्यो। यो एक्जामिनेसनलाई चाहिँ अब कसरी ह्यान्डल गर्ने, कसरी अगाडि बढाउने प्लानिङ छ? Because अघि भर्खर एजुकेसन is very important भनेर भनिसक्नुभयो। How are you preparing for your exams? I think I have always been the person होइन जो चाहिँ लास्ट मिनटमा चाहिँ एकदमै धेरै काम गर्छ कि, अनि यही लास्ट मिनटको preparation has always brought me success पनि। सो अहिलेसम्म 11, 12को preparation has been going good, but then अब लास्ट मिनटमा चाहिँ मलाई चाहिँ आफ्नो स्केड्युल चाहिँ एकदमै टाइट राख्न मनपर्छ कि। सो ठ्याक्क 12को बोर्ड्सको अलमोस्ट फ्यु डेज अगाडि पनि अब मिस नेसनल हुन्छ, अनि त्यसले गर्दा मेरो स्केड्युल पनि टाइट हुन्छ। अनि स्केड्युल टाइट हुँदाखेरि I work good, अनि मेरो ब्रेनको प्रोसेसिङ पनि it is faster. So 12को एक्जामिनेसनको preparation is also going Last minute नै हुनेवाला छ जे होस्।
good. Yes, last minute but good.
Okay, हजुर जस्तो यङ 18 इयर्सको गर्लले चाहिँ अब अहिलेसम्म धेरै कुराहरू गरिरहनु भएको छ, आफ्नो एजको साथीहरू सँगैको साथीहरूलाई देख्दा चाहिँ कस्तो महसुस हुन्छ? Are they on the same boat or like उहाँहरू चाहिँ लाइफमा अरू नै केही कुराहरू गरेर सीमित रहनु भएको छ?
Honestly, I find myself very different to them होइन। अनि आफू पनि आफ्नो एजको साथीहरू भन्दा नि आफूभन्दा अलमोस्ट 2-3 इयर्स सिनियर्सहरूसँग मात्र अलिकति घुलमिल भएको जस्तो फिल हुन्छ कि, किनकि mostly maybe I might be more mature in terms of age पनि। अनि समटाइम्स लाइक आफ्नै एजको साथीहरूसँग कुरा गरिरहेको बेलामा चाहिँ अलिकति माइन्डसेट नमिला काइन्ड अफ नै हुन्छ। Most of my friends, they are out there partying, living their life, but I don't want to do that. Maybe it's because of me, whatever that I'm doing right now. So yeah.
अलिकति आफूलाई चाहिँ आफूभन्दा एल्डर पिपलहरूसँग नै you feel comfortable.
Yes.
मच्युरिटीको कुरा गर्नुभयो होइन, ठ्याक्कै मच्युरिटी भनेर चाहिँ कसरी डिफाइन गर्नुहुन्छ अनि what made you this much mature in this young age?
I won't say that I'm completely mature right now. I'm still young, still 18, and still discovering life. But there are some stuffs in life, more like life experiences, that will teach you something that आफ्नै एजको मान्छेहरू चाहिँ त्यो सिकिसकेको हुँदैन कि। You go through some stuffs, you learn stuffs in a different way, and that really teaches you and that builds up your maturity.
So एक्सपिरियन्सले नै मच्युरिटीलाई चाहिँ इन्हान्स गर्ने त हो नि अभियसली नै होइन।
Yes, हजुर।
अगाडि बढ्दै गर्दाखेरि चाहिँ यो ग्ल्यामर इन्डस्ट्रीमा हजुरले अलरेडी अघि पनि मेन्सन गरिसक्नुभयो, फिमेल्सहरूलाई चाहिँ अझ धेरै डिफ्रेन्ट अप्रोचेस आउने कुराहरू भयो होइन। अहिलेसम्म यो जर्नीमा जतिसम्म अहिले हजुरले आफू अगाडि बढ्दै हुनुहुन्छ, कुनै त्यस्तो अप्रोचेस फिल गर्नुभएको छ या कुनै आफूसँगैको साथीले, यही इन्डस्ट्रीमा हुनुभएको साथीले आफूलाई कुनै एक्सपिरियन्स सेयर गर्नुभएको छ हजुरलाई?
I feel myself very lucky होइन। मलाई चाहिँ त्यस्तो अप्रोचेस चाहिँ अहिलेसम्म केही भएको छैन। लाइक त्यो नर्मल डेटमा जाऊँ, चिया कफी खान जाऊँ, let's hang out,
That's how like it begins नि त फेरि।
yeah, त्यो हुन्छ होइन। बट तर म चाहिँ कहिले पनि गएको छैन म, किनकि I don't really want to go out with people. I don't want to just like meet random people if you are not going to provide me with work, if the time is not going to be good होइन, Worth it नहुने भएपछि I don't wanna waste my time in that.
वर्थ it.
So म चाहिँ नर्मली जाँदिनँ। But then there are my friends who looking for opportunity, they have went. अनि also like सेटहरूमा maybe when you're working, there will be people who are elder than you and who are going to look at you in a different way, who are going to talk with you differently. अनि the way they talk, they have made my friends feel very uncomfortable भन्न चाहन्छु। जस्तै हाम्रो एउटा रिसेन्ट मुभीको सुट पनि थियो, अनि त्यसमा चाहिँ the senior actor, he made my friend feel quite uncomfortable, maybe through physical touches or like verbal stuffs. So like त्यस्तो हुन्छ, नहुने होइन। लाइक अलमोस्ट एभ्री बिगिनरले चाहिँ यो फेस गरिरहेकै हुन्छ। So like this is not a new thing. So यो चाहिँ नर्मली भइरहेको हुन्छ, but it is really up to you how you take a stand for it अनि how you are going to deal with it.
So हामीले चाहिँ यसलाई नर्मल्ली भनेर नै भन्ने एउटा टर्म नै गरिसक्यौँ, डेभलप गरिसक्यौँ होइन।
हजुर,
अब यसलाई चाहिँ ट्याकल गर्नको लागि चाहिँ it's gonna be like quite hard सबैजनाको लागि होइन। I hope you are prepared for it mentally पनि, because it's gonna be somewhere there, काहीँ न काहीँ चाहिँ त्यो जर्नीमा अगाडि बढ्दै गर्दाखेरि, because everybody does not have that positive intention नि त। कोही न कोही मान्छे त ब्याड इन्टेन्सन, नेगेटिभ इन्टेन्सन भएको मान्छेहरू भेटिन्छ नै। सो यो जर्नीमा चाहिँ हजुरलाई चाहिँ एकदम सहज होस् भन्ने मैले चाहिँ अपेक्षा राखेको छु र विस पनि गर्छु।
फिङ्गर्स क्रस्ड।
र पेरेन्ट्सको सपोर्ट चाहिँ कतिको छ अहिलेको समयमा, because you're too young नि त फर this industry नै भन्छु म चाहिँ। अहिलेको टाइममा चाहिँ पेरेन्ट्सको सपोर्ट कतिको छ?
मेरो फादर मिडियाकर्मी भएकै कारणले पनि होला, he knows about this industry whole in and out. So my dad is very supportive. Like कहिलेकाहीँ चाहिँ कन्भर्सेसन्स नै हुन्छ, लाइक छोरी, यो industry is not all glamorous, there are stuffs inside which makes it very difficult if you're somehow feeling unsafe, if you're feeling some sort of pressure from other people, tell it to me, and then after I'll handle it भनेर भन्नुहुन्छ। And then after he has always been supportive throughout my journey. Miss E कलेजको बारेमा मैले थाहा पाएको पनि मेरै ड्याडबाट हो। उहाँले नै मलाई चाहिँ छोरी यस्तो यस्तो कम्पिटिसन हुँदैछ जाऊ भनेर पठाउनु भएको। So like my dad, he has always been the most supportive person that I've ever known. So parent support is definitely there.
अब मिस नेसनल पछिको जर्नी चाहिँ हजुरको कस्तो हुनेछ? फेरि back to acting field, back to this glamour इन्डस्ट्रीको पनि मेजरली आफ्नो acting background, or are you planning on something else?
Miss National पछि चाहिँ I might be on a pageantry break. So like acting, modeling त्यो चाहिँ अब बेला बेला गरिरहेको हुन्छु होला, but then I want to really focus on my studies and really discovering life. I want to travel more, learn more, and really grab that experience होइन। अनि त्यसपछि आफ्टर सबै कुरा भोगिसकेपछि, खेलिसकेपछि maybe I'll get back to pageantry, maybe Miss Universe लागि ट्राई गर्छु होला, just maybe. So let's see how things goes.
So things are planned, तर सबै कुरा कम्प्लिटली 100% हुन्छ भन्ने त लाइफमा हुँदै हुँदैन होइन, because everything is, yes, obviously एकदमै अनप्रेडिक्टेबल पनि हुन्छ कति कुराहरू लाइफमा।
Yes, go with the flow.
यो कुरालाई चाहिँ हामीले सहर्ष स्वीकार्दै अगाडि बढ्नु नै पर्ने हुन्छ। अब एक्टिङ फिल्डको कन्सको बारेमा त हामीले अघि नै कुरा गरिहाल्यौँ होइन। प्रोज चाहिँ के कस्तो छन् त? अब हजुरले रियलाइज गर्नुभएको कुरा चाहिँ अब यसबाट आफूलाई चाहिँ कस्ता बेनिफिटहरू भएको छ, पर्सनली होस् या कुनै पनि टर्म्समा फाइदाजनक छ कि छैन?
The one thing that I can think of right now is like, if you really want to do something in life, if you have a motive, if you have a passion, like if I was a normal Aditi होइन, मैले गएर म यो गर्छु भनिसकेपछि people might not just believe me होइन।
लाइक सक्छौ र भनेर चाहिँ अलिकति क्रिटिसिजम, अलिकति स्केप्टिकल क्वेसन्सहरू उठ्दो रहेछ। But then when you are in this industry, when you are big, when you know what you're doing, होइन, it is easier to gain people trust. Moreover, if you have like really good parental support as well, तिम्रो लाइक फ्यामिलीले, तिम्रो रिलेटिभ्सहरूले तिमीलाई हेर्ने दृष्टिकोणै फरक हुँदो रहेछ कि। It might be good in some cases, it might also be bad in some cases, तर त्यो पोजिटिभ इफेक्ट चाहिँ is definitely there.
So यो आफूलाई चाहिँ because यो कामहरू भनेको चाहिँ एकदम भिजिबल पनि हुने भयो नि त पब्लिकलाई या अडियन्सलाई। You can show what you're doing भनेर चाहिँ एउटा फोनको स्क्रिनमा होस् या टेलिभिजन स्क्रिनमा होस् या न्युज पेपरमा होस् होइन, एनिवेयर that तिम्रो काम चाहिँ देखिरहेको हुन्छ नि त कुनै पनि मान्छेको। त्यही भएर पनि it's easy to gain trust and it's easy to get त्यो रिकग्निसन जस्तो लाग्छ मलाई चाहिँ।
Yes, agreed.
अब अगाडि बढ्दै गर्दाखेरि धेरै बाधा अडचनहरू, स्ट्रगल्सहरू त आउने नै छन्, तर पनि हजुरको लागि चाहिँ अब आगामी जर्नीको लागि एकदम बेस्ट विसेस भन्न चाहेँ। र अन्त्यमा हामी अन्तिम अन्त्यमा आइसकेका छौँ हाम्रो युवा दृष्टि कार्यक्रमको आजको कन्भर्सेसनको। हामीले धेरै विषयवस्तु ग्ल्यामर इन्डस्ट्री मात्रै भने पनि हामीले मेन्टल हेल्थको कुरालाई लियौँ होइन, युवा सम्बन्धीको कुराहरूलाई पनि हामीले छलफल गऱ्यौँ। अन्त्यमा चाहिँ हामी जस्तै युवाहरू, हजुर जस्तो, म जस्तो युवाहरू, अझ भनौँ प्रिसाइसली फिमेल्स होइन, गर्ल्स, वुमनलाई चाहिँ के सजेसन दिन चाहनुहुन्छ ग्ल्यामर इन्डस्ट्रीमा आफ्नै एक्सपिरियन्सको हिसाबबाट चाहिँ?
Alright, so if you are interested in this glamour industry, होइन, फर्स्टमा चाहिँ be really self educated. आफू चाहिँ के गर्न लागेको, आफू आफ्नो स्ट्यान्ड्सहरू really know that. And then after, there are definitely going to be people who are going to come at you in a negative way. And you should really be able to identify them. You should be strong enough to say no. And then after, if you really don't want to work with someone, maybe they give off bad vibes, or maybe you just don't want to do it, don't do it. किनकि लाइक सबै चिज राम्रो हुन्छ भन्ने पनि छैन। There are definitely going to be bad stuffs as well. अनि it is up to you, तिमीले चाहिँ अब कसरी त्यो स्टफलाई लिन्छौ अनि कसरी चाहिँ अगाडि बढ्छौ भनेर। अनि glamour industry, it might look very glamorous in the outside, but it has its flaws inside as well. So if you are interested, you must also be able to struggle through it. अनि sometimes you are going to have एकदमै राम्रो कुराहरू होइन, sometimes you will feel as if you are on heaven on earth. तर sometimes there will definitely be times होइन, you are going to be at your lowest, people are not going to recognize you, your work will not be visible. अनि त्यो सिचुएसन्सलाई पनि you have to be able to survive through that phase. अनि त्यो फेजलाई चाहिँ सर्भाइभ गरिसकेपछि मात्र you are going to go to the top, and it is going to be a very slow process. Like एकैचोटिमा you are going to get everything and overnight success भन्ने कुरा चाहिँ कतै पनि हुँदैन। त्यही भएर just have patience, keep working, अनि your stuff, your advocacy, maybe advocacy हुनसक्छ, or the dream you have, your acting फिल्डहरू will definitely come to a success.
Thank you so much. That was really a very real suggestion भन्छु म चाहिँ होइन, no much buttering or like हुन्छ नि धेरै केही पनि एड अप नगरिकन रियल सजेसन दिनुभयो। Thank you so much for that. Thank you for making your time to be on our युवा दृष्टि कार्यक्रम। Thank you so much, Aditi.
Thank you.